धनगढी उपमहानगरपालिकाको 5 लाख, प्रदेश कृषि मन्त्रालयको 5 लाख र धनगढी उपमहानगरपालिका वडा नम्बर 3 को 1.5 लाख र थप स्थानीयहरूको आर्थिक सहयोगमा निर्माण हुने गौशालाको काम तीव्रताका साथ भइरहेको छ। अहिले गाईको लागि खाना भण्डारण गर्ने गोदाम र कार्यालयको काम लगभग 95% सम्पन्न भइसकेको र अबको 3-4 महिनामा गौशालाको काम सम्पन्न हुने वडा नम्बर 3 का वडा अध्यक्ष बलबहादुर एरी बलीले बताउनुभयो।
अहिले चाहिँ हाम्रो गाईहरूको लागि गोदाम, खानेकुरा राख्ने गोदाम, भुसाहरू परालहरू राख्ने गोदाम र अफिस हेरचाह गर्ने अफिस चाहिँ सम्पन्न लगभग लगभग 95% काम सम्पन्न भइसकेको छ। र यो गौशाला यो अब टिनहरू र यो ट्रस्ट पाइपहरू उठिसकेको छ, यसमा तलको बेस पनि भइसकेको छ। अब यो ट्रस्ट लगाएर हामी चाहिँ अब यो सक्दो चाँडोभन्दा चाँडो चाहिँ अब गाईहरू चाहिँ यसमा चाहिँ हामी राखेर चाहिँ अब व्यवस्थित तरिकाले चाहिँ यसलाई अगाडि बढाउँछौँ।
गौशाला निर्माण भएमा धनगढी उपमहानगरपालिका दुग्धजन्य पदार्थमा आत्मनिर्भर बन्न सक्नेछ। गौशालामा 108वटा गाईहरू राखिनेछन्। छाडा रहेका गाईबस्तुहरूलाई पनि व्यवस्थापन गरिनेछ। पछिल्लो समयमा छाडा गाईहरूलाई व्यवस्थापन गर्ने गरी गौशाला निर्माण भइरहेका छन्। उक्त गौशालामा भविष्यमा गएर ग्यास प्लान्ट बनाउने पनि तयारी, जसले गर्दा 3 नम्बर वडाका स्थानीयहरूले आर्थिक र गोबर ग्यास प्लान्टबाट फाइदा लिन सक्ने धनगढी उपमहानगरपालिका 3 नम्बर वडाका वडा अध्यक्ष एरीको भनाइ छ।
अब 3 नम्बर वडावासीले यसबाट प्रत्यक्ष फाइदा के लिन सक्छन् भनेपछि मैले अघि पनि भने यो भविष्यमा यो छेउछाउमा भएको चाहिँ बस्तीहरूमा चाहिँ यहाँबाट ग्यास प्लान्टहरू चाहिँ गोबर ग्यासको प्लान्टहरू चाहिँ सप्लाई गर्न सकिन्छ। र अरू चाहिँ जो चाहिँ गाई बस्तु पालेर चाहिँ वर्षभरि ब्याएको अवस्थामा दुध खान्छन् र थारो अवस्था भएपछि त्यस्तालाई पनि हामीले यहाँ चाहिँ केही शुल्क लिएर यहाँ राख्ने, फेरि ब्याएपछि उहाँहरूलाई केही पैसा तिरेर आफ्नो गाई चाहिँ लग्न सक्नुहुन्छ।
गौशाला निर्माण हुने भएपछि स्थानीयहरू पनि खुसी भएका छन्। छाडा पशु चौपायाहरूबाट शास्ति खेप्नु पर्दा हैरान बनेका स्थानीयहरू गौशाला निर्माण भएपछि समस्याबाट राहतको सास फेर्ने आशामा छन्।
धेरै चाहिँ सताइराखेको छ, रात दिन ड्युटी लाग्नुपर्छ, नोक्सान गर्नु लाग्छ, अब तिनको लागि हो भनेर भन्छन्। राम्रै हो, सल्लाह सुझाव राम्रैको लागि हो भनेर भन्छन् र त्यसैमा हामी पनि सन्तुष्टि छौँ।
गाईबस्तुहरू अलि त्यो हाम्रो गाउँसाउँ खान सक्दैन। अरू लगभग हाम्रो यता रोड बिगामा राम्रो हुन्छ यहाँ।
विभिन्न स्थानीय तहहरूले छाडा पशु चौपायाहरूको व्यवस्थापनको लागि बजेट छुट्याउने गरे पनि अझै व्यवस्थापन हुन सकेका छैनन्। जनक धामी, बीटीभी समाचार, धनगढी।